गाइज, गुड मर्निङ। उठेँ म। हिजोको अलार्म चेन्ज गर्न बिर्सेछ, ढिला भयो आज म। अब धन्न कुदाइ कुदाइ पुगेँ म अफिस, 3 मिनट मात्रै ढिला आएँ। यस, म गाली खाएँ, धेरै चाहिँ खाँदैन छ्या, तर के गरेँ खाने, दाँत मात्रै माझेर आएको म। झन् पानी अहिले परेको छैन, घर गइहाल्छु भनेर दाइ म घर जान्छु भन्दै निस्क्या, लास्टमा चाहिँ यत्रो ठुलो पानी पऱ्यो। अब कसै घर जानु? अब खाजा खान्छु ओर्छु अनि मात्रै जान्छु। खाना नि खाजा नि खाएँ, अझै पानी रोकेको छैन, त्यही नै अब रेनकोट ओढेर भए पनि जान्छु। पुगेँ म घर अब। ए आमामामा, ओ डनहरू यता त भर्खर पानी पर्दै रहेछ, उता त यत्रो ठुलो परेको थिएन मम्मी। आधी घन्टा बसेर निस्क्या म ठुलो पानी परे भएर। ऊ आए, कसरी उडाएको होला त्यो आमाले? अब अरूको बेहुली अनमोल ल कति इत्तरिन्छ यो ल। भाइ, टडेला काम गर्नेको भन्दा पनि राम्रो हुन्छ, बरु योभन्दा राम्रो टडेला काम गर्नेको हुन्छ होला लुगा। हेर्नु न मम्मी।
ढिलै भएछ।
यता फेरि रगतै रगत ला, नाकबाट रगत आएको रे।
खुट्टा नि चुन्ने हो कि होइन, यत्रो भइसक्यो। हेर लाउँ।
पुगेँ म कोठामा। अब सबभन्दा फर्स्ट चाहिँ मोबाइलमा चार्ज गर्छु, किनकि 15% भइसक्यो। फेरि आज बत्ती गयो भने तनाव हुन्छ, सो चार्ज फुल हुन्छ अनि भेटौँ ल। मोबाइल 100 त होइन, 50% चाहिँ भयो। जाम अब किचनमा, के के पाक्दैछ हेरौँ। खाना त पर्यो, भोक लागिसक्यो। पानी त पुरै झम्क्या झम्कै छ, कहिलेसम्म पनि होला? कति धेरै दिन भइसक्यो पर्या परे गरे। यहाँ चाहिँ नि चाउमिन उसिनिँदै रहेछ। बिहान भिजाएको त नि के हाल्यो नि? किन हाल्यो नि?
यो तलबाट ल्याएको यहाँ
भर आएको त किचनमा कति ढिला आएछ त। ल ल, पकाऊ र नि खानुपर्छ अहिले। कस्तो आछ्यो आछ्यो आएर कस्तो गाह्रो भयो मलाई त, आछ्यो आछ्यो आएर। ल ल, सोया सस छ होइन, हालेर राम्रोसँग पका। म तलै जान्छु अहिले। हामी चाहिँ अब खुफिया अड्डामा भाइको साइकल हेर्न आइसक्यौँ। अस्ति नैदेखि हेरौँ न हेरौँ न सोचेको थिएँ, तर हेर्नै पाएको थिएन। मैले पैसा हालेर ल्याइदिएको साइकल भाइ। आमा, यो के हो? कहाँ हो? कहिले खस्यो भाइ? कहिले खस्यो यो?
अस्ति नै खस्यो यो।
तर यहीँ बस्दा बस्दै कति गरेको कुकुर बस्दा बस्दै यस्तो पारिस् कि क्या हो? ओए, के के खसाल्यो खै, कहाँ खिया लाग्यो भने?
निकाल्छु।
ए, छोडिदे छोडिदे।
के निकाल्छु छोड्यो।
छोडिदियो हौ भाइ, त्यो खस्यो क्या उताको सामानहरू।
यो हल्का साइडमा राखिदिन्छु अनि हुन्छ कि।
ल ल, राख पहिला। कुकुर चाहिँ नि फेरि हाम्रो दिनदिनै ब्याकग्राउन्डमा कराइराख्नु भएको हुन्छ। बत्ती पनि छैन यो कोठामा, पुरै जलिसक्यो, त्यही भएर हाम्रो यहाँ छ मेहमान टर्च पावरफुल बन्दा। यो चाहिँ हाम्रो स्टोर रुम हो। यहाँ चाहिँ आलु छ, कसैलाई चाहियो भने सम्पर्क गर्नुहोला। वाह, कस्तो राम्रो देखा भाइ। तर के गर्नु, यहाँ ड्याडीले लक लगाएर राख्थ्यो। खै लक? लक खै?
पीछे ये देखो ये।
ए, ड्याडीले लक लगाइदिएर राख्नु भएको छ बिचराको स्कुटर। ए, स्कुटर बनाएछ।
पछाडिको टायर हेर्न, पङ्चर भयो जस्तै।
लक लगाएर राख्थ्यो। ओए, फुस्केछ त।
खोइ के भयो, के भयो?
तर राख्दा राख्दा नै हावा जान्छ नि। राख्दा राख्दा वाह, यस्तो भइसकेछ बिचरा भाइ। अब कहिले दिन्छन् तँलाई? जहिलेसम्म राम्रो रिजल्ट आउँदैन तबसम्म त दिँदैन नि त। के गर्छस्, गाह्रो छ। राम्रो रिजल्ट निकाल्नु अनि दिइहाल्छन् नि।
एयर सस्पेन्सन हेर्न मेरो कस्तो
यहाँ यसले के के गरे आमामामा, के को ए, किन टाँस्या होला यस्तो यो? यहाँ भगवान्को टाँस्या ह। अनि पछि खै यहाँ नमस्ते नमस्ते त देखेन त, बल्ल देख्यो। अँ, यहाँ झुम्का किचकन्डी आउँछ। अब आमा, मेरो हातमा लाउने ब्रेसलेट त ल्याएर यहाँ पो बाँधेको रहेछ। किन यस्तो भयो होला यो त? अँ, मैले त थाहा पनि थिएन।
सिन्च्यानको बहिनी।
के हो यसको नाम?
खोइ।
म त अस्ति नैदेखि हेरौँ न, अहिले खिया लायो खिया लायो भन्दै थिएँ, कहाँ खिया लायो खै?
चेनमा मोबिल हालिसकेँ मैले।
मोबिल रे? वाह, आफै के के गर्नु मन लाग्छ गरे हुन्छ है।
देखा त बत्ती।
मेकानिक नै चाहिँदैन।
कहाँ हालिस्?
चेन पनि पुरै यस्तो भएको है।
के भयो?
यहाँ नै पुरै निक्ल्यो।
पेन्ट?
पेन्ट होइन, यो मोबिल नि पुरै सुकिसक्यो। गियर बक्स।
अब भाइ, यो चोटिको रिजल्ट कस्तो आउँछ हेरौँ। रिजल्ट राम्रो आयो भने त दिइहाल्छन् पो तँलाई चलाउन।
हात भाँच्यो दिन त यस्तो पो भएर रहेछ चेन त।
के भयो?
यी।
के फुस्क्या?
होइन, गियर बक्सै बाङ्गो छ त।
अब पछि चलाएपछि थाहा हुन्छ अनि सर्भिसिङ गरेर अनि चलाउलास् पछि। यस्तै छ बिचराको हालत चाहिँ नि। बस, एउटा फोटो खिचिदिन्छु अब चलाउनु। ओइ, यो पनि फुस्क्या त।
हुँ?
यो पनि फुस्क्या त।
यो?
अँ। कसरी राख्छ त्यो चाहिँ? कताको हो त्यो? त्यतिकै हो त्यो चाहिँ?
ब्रेकको हो कि यो?
अनि ब्रेक लाग्दैन होला त त्यसो भए?
लाग्छ।
हात भाँच्नु भएको थियो उहाँले चाहिँ नि 7-8 महिना अगाडि। अनि त्यही भएर यो साइकल एबन्डन बनेर बसेको थियो। अब कहिले पाउने हो भने रिजल्ट राम्रो नपाउन्जेलसम्म। यसलाई अस्तिको रिजल्ट राम्रो आइदिए भए दिनुहुन्थ्यो ड्याडले। अब के गर्नु त, सबमा सी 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 ल्याइहाल्यो चाकेले, होइन? अँ भन्न। यस्तो कुरा भन्यो भने त कहाँ बोली फुट्छ र। ल, अब सकि नसकी उचालेर राख्न। आमा, आलुमा कुल्चा मार्छन् मम्मीले। र अब चाउमिन खानुपर्छ। युना चाहिँ चाउमिन पकाउँदैछ, खाने अनि सुत्ने। वाह, ओत्लाउने पनि खतरनाक रहेछ उसको फेरि। ऊ बस, छोडिदियो, त्यतिकै छोडिदियो नि, त्यतिकै अड्डिहाल्छ नि। ल, हिँड्ने। खानालाई त केही पाकेकै रहन्छ, त्यही भएर म पानी बोकेर आएँ कोठामै। ए, तातो पानी खान्छु ओर्छु अनि एकछिनपछितिर हुन्छ होला रेडी, अनि त्यो पछि जान्छु अनि खान्छु त्यो पनि सबै। त मस्त सुतेर बसेको थिएँ, आयो अब मेरो एक थाल चाउमिन पनि। अब खाने ओर्ने अनि सुत्ने, हेरौँ के के हुन्छ, किनकि भोलि मेरो बिदा हो, जे गरे नि आनन्द। आज त जति बेलासम्म सुते नि आनन्द। बिहान बिहान सुत्न नपाएको 3-4 दिन भइसक्यो, त्यही भएर म सुत्नको लागि रुखिसकेँ। बेलुका होइन, बिहान। बेलुका त निद्रा लाग्दैन, अनि बिहान चाहिँ नि गाह्रो। के आँखामा अघि नै ड्रप हालेको थिएँ, पुरै चिप्रा आइरहेछ। म चाहिँ नि उठेँ राति अब वर्ल्ड कप हेर्नलाई। आज चाहिँ नि फाइनल छ, त्यही भएर हेरौँ भनेर उठ्या अलार्म राखेर। सो हेरौँ, होप स्पेन विन्स। स्पेनले जित्यो भने त यार, अर्जेन्टिनाले हाल्यो भने त म नाच्छु होला, किनकि अर्जेन्टिनाको फ्यानहरू मेरो साथीहरूले ओहो यति धेरै गफ हाने, होइन जितिहाल्छ नि भनेर मैले नि चिटिङ गरेर भने जितिहाल्छ नि अर्जेन्टिनाले भन्दै थिएँ, तर हेरौँ कसले जित्छ। उहु उहु, अर्जेन्टिनाले जित्यो जित्यो है जित्यो उल्टोबाट। अब होप अर्कोचोटि जित्छ होला। स्पेनले जित्यो, स्पेनले जित्यो। अब त्यो भन्ने अर्जेन्टिना साथीहरू छैनन् मेरो, तिनीहरूलाई म पार्टी दिइदिन्छु भोलि बरु पार्टी। सो अब म चाहिँ नि सुतेँ, यति राति भइसक्यो, त्यही भएर खुसी भएर सुत्छु। राति के भन्नु, बिहान भइसक्यो, अब खुसी भएर सुत्छु म। बाई बाई, गुड नाइट। तपाईँहरू पनि सुत्नुहोला।